Sir, I'm Niwas Rai. म 16th Mile, Kalimpong, कोयुङ बस्ती भनेर भनिन्छ है हाम्रो जग्गालाई।
ब्याङ्किङ सेक्टर्समा सेलेक्सन्स हुनुको लागि चाहिँ अब जुनै पनि सब्जेक्टको होस् है, केमा चाहिँ बेसी ध्यान दिनुपर्छ?
Yes, sir. First of all, maths and English. Okay. मलाई जति सक्दो मैले फिल गरेको छु sir, maths and English strong पुरा बनाउनुपर्छ स्ट्रङ। अब current affairs day to day हाम्रो उयो त चाहियो चाहियो। अनि banking awareness is most important. ब्याङ्किङमा चाहिँ म्याक्सिमम् क्वेसन्स ब्याङ्किङ अवेरनेसबाट नै आउँछ।
ब्याङ्किङ क्वेसन प्याटर्न चाहिँ कतिको डिफरेन्स छ प्रिलिम्स र मेन्सको चाहिँ?
धेरै छ, भेरी।
प्रिलिम्समा चाहिँ
प्रिलिम्समा स्पिड एकदम सर, स्पिड, दिमागलाई यताउता नगरिकन।
टाइमै पाउँदैन।
एकदमै सर, हजुर, हजुर। म त्यही अब जिएसमा जो जो पनि अलिकति कठिन हुन्छ जिएस पढ्दाखेरि, उनीहरूलाई यही भन्न चाहन्छु कि स्मार्ट स्टडी गऱ्यो भने it works. काम पाउनु खाँचो छ, मलाई काम पाउनु छ भन्ने छ भने चाहिँ हार्डवर्क त गर्नै पऱ्यो अभियसली, तर हार्डवर्क सँगसँगै smart work, smart study is important.
Important छ।
Yes, sir.
Hello, welcome to The Dronas. र आज पनि द द्रोणाजमा तपाईँहरू समक्ष एउटा विशेष पोडकास्ट लिएर उपस्थित भएको छु म प्रवीण सर। र भनिन्छ अहिले जब पाउनु धेरै साह्रो छ, टफ छ, एकदम कम्पिटिसन्स धेरै टफ छ। तर निवासले यो टफ कम्पिटिसनमा निवास राईले कसरी एसबिआई क्लरिकल पोस्टमा काम पाउनु सफल भए, त्यो विषयमा आज हामी तपाईँहरूसँग डिस्कस गर्नेछौँ। हामी यसको बारेमा भन्नेछौँ, जो कोसिस गर्छ, जसले मेहनत गर्छ, जो अनुशासन छ, जसले दृढ सङ्कल्प लिन्छ, उनीहरूले, जसले मेहनत गर्छ, उनीहरूको सफलता कहिले पनि निराश हुँदैन, हमेसै सक्सेस भएर जान्छ। र आज यस्तै स्टोरी छ निवास राईको। र निवास राई अलरेडी मसँग उपस्थित भइसकेको छ। र निवास राईलाई धेरै धेरै congratulations.
Thank you, sir.
है, हामी सम्पूर्ण द्रोणाजको तर्फबाट it's a very proud moment for us. एकदम खुसी लागेको छ। र हामी यो डिस्कस गर्नेछौँ निवासले कसरी चाहिँ यो एसबिआई इक्जाम्स क्र्याक गर्यो है। धेरै कम्पिटिसन्स छ, अहिले साह्रो पर्छ पाउनु, र पनि उसले कहिले पनि मेहनत गर्नु छोडेन, धेरै कोसिस गरेर finally he selected in SBI exams. So once again, congratulations, Niwas.
Thank you so much.
अनि तपाईँलाई पनि धेरै धेरै शुभकामना छ द्रोणाजमा। र निवास, अलिकति इन्ट्रोडक्सन्स गरिदियो तिम्रो, where are you from है, घरमा को को हुनुहुन्छ, schooling, college?
Sir, I'm Niwas Rai. म 16th Mile, Kalimpong, कोयुङ बस्ती भनेर भनिन्छ है हाम्रो जग्गालाई। मेरो घरमा मेरो आमा, मेरो बाबा, मेरो सानो भाइ अनि म, चारजनाको फ्यामिली हो हामी। मैले स्कुलिङ क्लास 10सम्म टेन्डर बड्स एकाडेमी, जुन चाहिँ पेदोङमा छ, त्यहाँबाट गरेँ। अनि +2, 11, 12 कुमुदिनी होम्स कालिम्पोङबाट। त्यसपछि आफ्टर that मैले मेरो ग्रेजुएसन कलेजको लागि I move to Saint Joseph's College, Darjeeling. त्यहाँबाट मैले ग्रेजुएसन कम्प्लिट गरेर त्यसपछि चाहिँ आफ्टर my graduation म यता प्रिपरेसनपट्टि नै हजुर, हजुर।
द्रोणाजमा। एन्ट्री भयो। Starting from Tender Buds, then after Kumudini Homes, then Darjeeling Saint Joseph College, then after Dronas.
Dronas.
तिम्रो कलेजमा सब्जेक्ट के थियो?
मेरो कम्प्युटर साइन्स।
कम्प्युटर साइन्स थियो सेन्ट जोसेफ कलेजमा। क्लास 11, 12मा चाहिँ तिमी?
Pure science.
Pure science गरेर तिमीले कम्प्युटर साइन्स चुज गरेको थियौ। ओके, निवास, तिमी अब कलेज टाइममा तिमीले सोचेको थियौ कि म अब ब्याङ्किङ सेक्टर्समा अब प्रिपरेसन्स गर्छु या कम्पिटेटिभ एक्जाम फिल्डमा जान्छु भनेर?
Yes sir. College टाइमहरूमा मैले एकदमै मेरोमा यो अलिकति पनि थिएन मलाई, किनभने आइडिया पनि थिएन कम्पिटेटिभ इक्जाम्सहरूको बारेमा, झन् यो ब्याङ्किङ सेक्टरहरू भन्ने मलाई केही थाहा थिएन। अब कस्तो हुन्छ इक्जाम्स, कसरी बस्नुपर्ने हो। अब मैले सब्जेक्टै त्यस्तो चुनेको थिएँ, कम्प्युटर साइन्स। मैले त मेन्टालिटी बनाइसकेको थिएँ कि म अब यही सब्जेक्टलाई नै फरवर्ड लगेर सायद कर्पोरेट सेक्टरहरूतिर नै म पस्छु, हजुर, भनेर नै सोचेको थिएँ। तर ग्रेजुएसन मेरो यस्तो टाइममा कम्प्लिट भयो, कोभिडको टाइममा, ओके, ओके। टाइममा कम्प्लिट भएर चाहिँ कोभिडले गर्दाखेरि 2020 अनि 2021, 2 इयर्स नै मेरो मैले दिमागलाई सेटै गर्नु सकिनँ सर। अब म के चाहिँ गर्नु, कसो गर्नु भनेर मैले सेटै गर्नु सकिनँ। अन्त सायद I think mid 21को कुरा होला, साथीहरूले मलाई भन्यो कि होइन, कम्पिटेटिभ इक्जाम्सहरू गरौँ, गरेर यताउता गरेर गरौँ भनेर त्यहाँदेखि द्रोणासको बारेमा थाहा लागेर चाहिँ त्यहाँदेखि चाहिँ द्रोणास जोइन गरेर त्यसपछि मात्र हो सर मैले चाहिँ मेन्टालिटी बनाएको कि अब गर्छु, यही उयोहरू फिल्डमै जान्छु भनेर चाहिँ त्यहाँदेखि मात्रै हो सर, नत्र भने I had no idea, completely zero idea।
ओके।
हजुर सर।
अझै भन्छ नि है, यो कोभिडको टाइममा ग्रेजुएसन हुनेहरूलाई त केही नलेजै हुँदैन भनेर है। किनभने म्याक्सिमम् टाइममा कलेज पनि जानु पाएन, एक्जाम्सहरू पनि अनलाइन है।
हजुर हजुर
र पनि अब यो ग्रेजुएसन्स गर्ने स्टुडेन्ट्सहरूलाई चाहिँ भनिन्छ नि है, कोभिडमा गरेको भनेर एउटा मिम्स जस्तो गर्छ। तर निवासलाई कोभिडमै ग्रेजुएसन गरेर पनि उसले आफ्नो करियर एचिभ गरिसक्यो। उसले मेहनत गरे, यसको मेन श्रेय त निवासलाई जान्छ, पुरा कोसिस गर्ने, पुरा हार्डवर्किङ गर्ने है उसले। र निवास, तिमीले 2021 आफ्टर कोभिड है ग्रेजुएसन सकेर चाहिँ 2021 मिडदेखि चाहिँ तिमी
मिडदेखि हजुर सर, फर्स्टमा हाम्रो अनलाइन भयो, त्यसपछि 22देखिको चाहिँ अफलाइन।
अफलाइन क्लासेस भयो। फर्स्टमा त तिमी यहाँ जोइन गरेर नि रेगुलर क्लास गर्नु सकेन, इन्स्टिट्युसन बन्द हुने, खोलिने, यहाँ सिलगढीमा बस्ने स्थिति नि त्यस्तो थिएन।
सकेन, सकेन। हजुर,
त्यही भएर अलिअलि अनलाइन हुँदै थियो। त्यहाँदेखि then after 2022 चाहिँ अफलाइन तिमीले मजाले गर्यौ है। अन्त निवास, तिम्रो यो प्रिपरेसन्स गर्दाखेरि चाहिँ तिमीले सब कस्तो प्रकारले चाहिँ स्टार्ट गर्यो प्रिपरेसन्स गर्नु चाहिँ?
सर, स्टार्ट भन्दाखेरि पनि
तिमीलाई कन्फ्युजन भएन अलिकति पनि, कसरी गर्नु, के गर्नु भन्ने?
होइन सर, धेरै भयो कन्फ्युजन, धेरै नै भयो कन्फ्युजन। म भनौँ भने ब्याङ्किङ सेक्टर नै चुज गर्नु हो कि नभए अरू सेक्टरहरू चुज गर्नु हो भनौँ भने मलाई एक साल जस्तो मेरो मेन्टालिटी त्यहीमा नै गयो। यहाँ डोनासमा जोइन गरेँ मैले, डोनासमा जोइन गरेर इन्भाइरोमेन्ट पाएँ मैले। अनि सरहरूले त्यहाँदेखि मकहरू बस्थेँ म, यहाँनिर आएर अफलाइन मकहरू पनि बस्थेँ। थाहा हुँदै गयो इक्जाम्सहरू कस्तो हुँदो रहेछ, कुन आफूलाई कुन कम्फर्ट जोन रहेछ मेरो भन्ने मलाई थाहा हुँदै गयो। अनि मैले सर ब्याङ्किङमा नै मैले त्यहाँदेखि बादमा चाहिँ ब्याङ्किङ, आफ्टर that ब्याङ्किङमा नै मैले चाहिँ मेरो कम्फर्ट जोन भेटाएँ। Because म साइन्स ब्याकग्राउन्डबाट पनि आउँथेँ, मेरो अलिकति म्याथमेटिक्स, इङ्ग्लिसहरू अलिकति स्ट्रङ थियो पहिलादेखि नै। त्यो भएको कारणले गर्दा मैले ब्याङ्किङ फिल्डमा नै मैले चाहिँ आफ्नो कम्फर्ट जोन भेटाएर चाहिँ त्यसपछि मैले डिसाइड गरेँ कि ब्याङ्किङमा नै गर्छु भन्ने चाहिँ भयो।
स्टार्टिङमा चाहिँ सबैलाई कन्फ्युजनै हुन्छ।
कन्फ्युजन एकदमै धेरै।
हामी सबैजनाले यही भन्छ, अब त्यो इक्जाम्सको लागि कन्फ्युजन नगरेर चाहिँ आफ्नो बेस स्ट्रङ गर्नमा चाहिँ फोकस गर्नु फर्स्ट 6 month है।
हजुर, यस सर, आफ्नो comfort Yes sir, yes sir.
त्यहाँदेखि चाहिँ अब फर्स्ट 6 मन्थ त अब आफ्नो जुन चाहिँ बेसिक छ, मेनली अब ग्रामर भयो इङ्ग्लिसमा, म्याथमेटिक्समा क्यालकुलेसन्सहरू भयो, बेसिक चिजहरू, मेनली एरिथमेटिक्सहरू, रिजनिङमा पनि बेसिक चाहिँ स्ट्रङ गरेर चाहिँ त्यहाँदेखि आफ्टर 3 मन्थ्स, 4 मन्थ्स चाहिँ त्यहाँदेखि we can move to either हामीले एसएससीमा जानुपर्ने या ब्याङ्कमा जानुपर्ने। र फर्स्ट चाहिँ अब जे पनि होस्, कुनै पनि इक्जाम्सको बेसिक चाहिँ अब स्ट्रङ हुनु पऱ्यो। त्यो चाहिँ त्यही सबै स्टुडेन्ट्सहरूलाई हामी त्यही भन्छ जो क्लासमा गर्न आउँछ है, फर्स्टदेखि चाहिँ म यो ब्याङ्कै हो, म एसएससीमा भनेर चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले जति सक्दो हुन्छ बेसिक चाहिँ एकदम स्ट्रङ गरेर आफ्नो एरर जति कम्ती गर्ने कोसिस गरे त्यति नै छिटो सेलेक्सन्स हुने चान्सेस हुन्छ है। अनि तिमी जस्तो डिसाइड गर्यौ आफ्टर अब then after you decide to banking exams है, मेरो जोन ब्याङ्किङ रहेछ, म ब्याङ्किङमा गर्नु सक्ने रहेछु भनेर, त्यहाँदेखि तिमीले आफ्नो प्रिपरेसन्स our चाहिँ कस्तो थियो, टाइम चाहिँ कस्तो प्रकारले पढ्नु?
सर, प्रिपरेसन आवर्स भन्नुपर्दाखेरि चाहिँ म डरै लाग्दो पढ्ने चाहिँ होइन sir, to be honest, very honest. म डरलाग्दो बिहान उठेर 6 बजी उठेर 12 बजीसम्म 1 घन्टा लन्च गर्नु, not me त्यो चाहिँ। म त्यस्तो थिइनँ सर। मेरो टाइमिङ हुन्थ्यो मोस्टली नाइट।
नाइट।
हजुर सर, नाइटमा चाहिँ म 4, 5, 6 आवर्स म बस्दै बस्थेँ। दिउँसो दिनभरि म रिभिजनहरूमा लगाउँथेँ टाइम। अनि आफूलाई अब आफ्नोमा के डाउट छ, मैले अगाडिको दिन मक कुन चाहिँ दिएको थिएँ, त्यो मकलाई मैले त्यसमा मेरो मिस्टेक्सहरू के के भएको थियो, त्यो मकले रिभिजनहरू गर्ने टाइम चाहिँ म दिउँसो दिन्थेँ। तर मोस्टली म चाहिँ नाइटमा नै पढ्थेँ।
प्रिपरेसन्स गर्दै त्यो नाइटमा पढिसकेको, त्यहाँदेखि मर्निङमा चाहिँ मक टेस्ट दिएको, एनालाइसिसहरू है, कसरी अलिकति इम्प्रुभ गर्नुपर्ने।
हजुर, हजुर सर। हजुर सर।
ब्याङ्किङ सेक्टर्समा सेलेक्सन्स हुनुको लागि चाहिँ अब जुनै पनि सब्जेक्टको होस् है, केमा चाहिँ बेसी ध्यान दिनुपर्छ?
Yes sir. First of all, maths and English. मलाई जति सक्दो मैले फिल गरेको छु sir, maths and English strong पुरा बनाउनुपर्छ स्ट्रङ। जिएस सेक्सन अप्सनलमा राख्दा पनि हुन्छ हामीले। ब्याङ्किङ सेक्सनको जिएस सेक्सन अब not an optional, but अब अलिकति स्मार्ट स्टडी, हजुर सर।
स्मार्ट स्टडी चाहिन्छ।
हजुर, स्मार्ट स्टडी गऱ्यो भने जिएस गर्नु सक्छौँ हामीले। मैले फिल गर्दाखेरि चाहिँ mathematics and English is very important. Reasoning भन्ने सब्जेक्ट त्यो हामीले पढेर नै गर्नु सक्ने सब्जेक्ट नै हो, जसले पनि गर्नु सक्ने।
प्र्याक्टिस।
हजुर, प्र्याक्टिसले हुने कुरा नै हो रिजनिङ भन्ने कुरा, तर maths and English is very important in banking.
Okay, math र इङ्ग्लिस मेनली अब म्याथ्सको बात गरौँ है। म्याथको लागि चाहिँ कस्तो प्रकारले प्र्याक्टिस गर्दा चाहिँ ब्याङ्कमा चाहिँ अलिकति चान्सेस ज्यादा हुन्छ? किनभने क्वेसन्स प्याटर्न डिफ्रेन्ट हुन्छ है। स्टार्टिङ चाहिँ कसरी गर्नु र एडभान्स लेभलमा चाहिँ कसरी जानु त्यसको लागि चाहिँ?
स्टार्टिङ सर, स्टार्टिङ गर्दाखेरि basic, start with tables, टूको table, थ्रीको table, up to 20सम्म टेबल्सहरू एकदमै मुखस्थ हुनु पऱ्यो। स्क्वेयर्स, क्युब्स एकदमै इम्पोर्टेन्ट। पर्सेन्टेजको यता भ्याल्युजहरू, एकदमै एकदमै याद गर्नुपर्छ।
फ्र्याक्सन्सहरू चाहिँ याद गर्नु पर्यो है। त्यो चाहिँ क्यालकुलेसन गरिरहने टाइम
गरिरहने टाइम हुँदैन, एकदमै याद गर्नुपर्छ। बेसिक चाहिँ म भन्छु कि त्यहाँबाट सुरु गर्नु पऱ्यो। बेसिक्सहरू चाहिँ त्यसरी लिनु पऱ्यो। आफू कुन एरियामा कमजोर छ, arithmetic portion, mensuration portion, it's त्यो अलिकति बादको कुरा हो।
बादको।
तर आफूलाई बेसिक एकदम 2 1 जा 2, 2 2 जा 4, त्यहीबाट नै, हजुर सर, त्यहीबाट नै स्टार्ट गर्नु पऱ्यो। अनि त्यो गर्दा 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 आफूलाई बानी हुँदै जान्छ। फेरि यस्तो होइन कि सर कि अब पढेर मात्रै हुँदैन, revision is very important.
Important है।
के पढ्छौ रिभिजन गरेर, बेलुका सुत्दाखेरि आँखा चिम गरेर मैले के पढेँ, टूको टेबल, थ्रीको टेबल, निन्द्रा लाग्दैन। आँखा चिम गर्नु बित्तिकै हामीलाई निन्द्रा त लाग्दैन।
लाग्दैन।
त्यो निन्द्रा नलागेको टाइममा स्क्वेयर्सहरू याद गर, क्युब्सहरू याद गर, यसको क्युब के थियो, स्क्वेयर्सको क्युब के थियो। अनि त्यसपछि हुँदै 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 जान्छ। त्यहाँदेखि चाहिँ एडभान्स लेभलहरूमा चाहिँ म चाहिँ भन्छु mock is very important. Mock is very important.
Basic clear भएपछि चाहिँ त्यहाँदेखि मक स्टार्ट गरिहाल्नु पऱ्यो है।
हजुर, एकदमै गर्दाखेरि हुन्छ। यदि डिरेक्टली मक स्टार्ट गर्नु सकेन रहेछ भने पनि क्वेसन्सहरू निकालेर, एक दुईवटा क्वेसन्सहरू, हजुर, क्वेसन्सहरू निकालेर गर्नु पर्यो।
सेक्सन।
अनि लाइभ मक गरेको चाहिँ एकदमै फेभरेबल हुन्छ ब्याङ्किङमा चाहिँ, because ब्याङ्किङमा speed with accuracy is very important in banking as well as in mathematics first, to be precise. अनि त्यो भएर चाहिँ एकदमै त्यो स्पिडलाई चाहिँ हामीले एकदमै मेन्टेन गरेर चाहिँ त्यहाँदेखि गर्नुपर्छ।
ओके, मक टेस्ट है, मक टेस्ट त तिमीले भने एकदमै इम्पोर्टेन्ट हो ब्याङ्किङमा।
हजुर।
मक टेस्टहरू चाहिँ तिमीले दिनमा एकपल्टहरू त गर्थ्यौ होला?
हजुर, बेसी नै गर्थेँ सर, बेसी नै गर्थेँ दिनमा। अब प्रिलिम्सहरूको टाइममा, प्रिलिम्सको भन्नु भने चारवटा पाँचवटा म दिनमा गर्थेँ प्रिलिम्सको।
टेस्ट।
मेन्सको त त्यति बेसी सकिँदैन। नभनेको म मिनिमम भनेको दुइटा चाहिँ गर्नु कोसिस गर्थेँ मेन्सको पनि।
गर्थ्यो है?
हजुर सर।
त्यो गरेर टोटल एनालाइसिस।
एनालाइसिस गरेर। अब अझ चाहिँ म, अब मेरो चाहिँ कस्तो थियो भन्दाखेरि म राति मक गर्थेँ, गर्थेँ गर्थेँ, मक गर्थेँ गर्थेँ गर्थेँ, त्यसलाई म हेर्थिनँ त्यही दिन, किनभने because mentally अलिकति मलाई पनि उयो हुन्छ, हेर्थिनँ। मैले मक गरेँ, बस मेरो स्टडी सक्यो, म सुत्थेँ, आरामले सुत्थेँ। भोलि उठेर चाहिँ त्यहाँदेखि त्यसलाई एनालाइज गर्थेँ मैले।
कति कहाँ रङ के भएछ।
हजुर। अन्त एनालाइसिस is very important मकमा। यस्तो होइन कि हामीले मक दिएर, मक दियो, मेरो पर्सेन्टाइल 90 अबभ आयो, मेरो स्कोर यति आयो, त्यसरी हुँदैन सर। त्यसलाई पनि के केमा एरर भयो तिम्रो, के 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 भयो, किनभने मकमा तिमी जुनै एप पनि ल्याऊ, जुनै प्लेटफर्मको एप पनि ल्याऊ भने त्यहाँनिर डिस्क्रिप्सन दिन्छ त्यो क्वेसनको, अब कस्तो हुन्छ त्यहाँनिर।
सल्युसन।
हजुर सर, सल्युसन दिन्छ, डिस्क्रिप्सन दिन्छ, कहाँ रङ भयो, के रङ भयो, त्यो गर्नु is very important. त्यो भएर चाहिँ आफूलाई म कुन फिल्डमा, म कुन टपिकमा, म कुन च्याप्टरमा अलिकति ल्याक गर्दैछु, त्यो आफूलाई फिल भएर चाहिँ आफूले त्यसलाई करेक्सन गर्नु सक्छ।
अब तिमी इङ्ग्लिसमा पहिलादेखि अलिकति राम्रै थियौ होइन?
हजुर।
र पनि इङ्ग्लिसमा चाहिँ अब ब्याङ्किङमा अलिकति डिफ्रेन्ट क्वेसन्स आउँछ नि त।
Very different.
Very different, र त्यसको लागि चाहिँ के गर्यौ तिमीले?
very different sir, हजुर। सर, इङ्ग्लिसको लागि चाहिँ sir, I'm very thankful to Dronas, our Alok sir. उहाँले सर यति मजाले पढाउनु हुन्थ्यो हामीलाई। म राम्रो थिएँ इङ्ग्लिसमा, मलाई लाग्थ्यो कि म इङ्ग्लिसमा राम्रो थिएँ भनेर। तर जब यहाँनिर आएँ, मैले क्लासेसहरू गरेँ, इन्भाइरोमेन्ट पाएँ, English is very different.
हामीले जो युज गर्छ।
Yes sir, method, the method, अब teaching method, it is very different. रुल्सहरू। मलाई फर्स्ट फर्स्टमा इङ्ग्लिस पढ्दाखेरि I used to feel कि मैले म्याथै पढ्दैछु जस्तो लाग्यो मलाई। त्यो रुल्सहरू अब सरले दिनुहुन्थ्यो हामीलाई है, नोट्सहरू दिनुहुन्थ्यो, मलाई धेरै हेल्पफुल भयो सर त्यसले। अन्त धेरै डिफ्रेन्ट हुन्छ सर स्कुलमा पढेको र हजुर, कम्पिटेटिभमा आएर धेरै नै उयो हुन्छ, डिफ्रेन्ट हुन्छ सब्जेक्टहरू।
कम्पिटेटिभ।
मलाई लाग्थ्यो कि म इङ्ग्लिसमा राम्रो छु भनेर, तर जब म आएँ यहाँनिर, मैले उयो गरेँ, त्यति बेला चाहिँ मलाई फिल भयो कि there is more to learn actually.
त्यस्तो चाहिँ फिल भयो तिमीलाई?
हजुर, एकदमै सर।
Then after तिमीले जब बेसिक्सहरू क्लियर गर्यो ड्रोनासमा है, रुल्सहरू भयो, फर्मुलाजहरू भयो, म्याथमेटिकल फर्मुला जस्तो त हुन्छ इङ्ग्लिसमा नि है, त्योहरू सिकेपछि तिमीले इङ्ग्लिसमा त मेनली मक टेस्टै दियो होला?
मक टेस्ट, हजुर सर, यस सर, मक टेस्ट दिएँ। अनि अनलाइन प्लेटफर्महरूमा एक दुईवटा मैले रेफर गर्थेँ, एक दुईजना म्यामहरूको, सरहरूको रेफर गर्थेँ, अनि त्यही नै भयो सर।
त्यसरी प्र्याक्टिस गर्थ्यौ है तिमीले?
हजुर।
त्यो भयो म्याथ। अन्त तिमीले अब यो करेन्ट एफेयर्स जो छ, ब्याङ्किङ एवेरनेस छ, कुन कुन टपिकलाई चाहिँ बेसी ध्यान दिनुपर्छ योपालि यो ब्याङ्किङ इक्जाम्स क्र्याक गर्नु चाहिँ?
करेन्ट अफेयर्स चाहिँ सर, भनौँ भने चाहिँ म चाहिँ अलिकति त्यसमा चाहिँ मेरो अलिकति हात कमजोर छ करेन्ट अफेयर्समा। ओके। पहिल्यैदेखि पनि।
होइन, तिमी अब तिमीलाई जुन चाहिँ करेन्ट अफेयर्स तिम्रो हात कमजोरै थियो, होइन? तर कमजोरलाई पनि त तिमीले स्ट्रङ ल्याएर त आज तिमीले काम पायौ।
हजुर, हजुर।
नभए त थुप्रो अब कति म्याक्सिमम कतिजना अहिले त झन्डै 10%, 12% त म्याथ रिजनिङमा पास भएर नि यसमा फेल हुँदैछ कतिजना।
Yes, yes.
अन्त यो चाहिँ तिमीले कस्तो कस्तो कुन कुन क्वेसन्सहरू चाहिँ ज्यादा प्र्याक्टिस गरेको थियो करेन्ट
सर, मैले जिएस चाहिँ अलिकति मैले स्मार्ट स्टडी नै गरेँ sir, to be honest. Smart study गरेँ किनभने मैले फिल गरेँ कि मबाट त्यति बेसी हुँदैन, हुनु सक्दैन। त्यही भएर नै मैले धेरै नै स्मार्ट स्टडी गरेँ। मैले टपिक्सहरू चाहिँ छ तपाईँको अब current affairs day to day हाम्रो उयो त चाहियो चाहियो।
डे टु डे नै
डे टु डे, हजुर, हजुर, डे टु डे हाम्रो के हुँदैछ देशमा, कस्तो हुँदैछ, के हुँदैछ, चाहियो चाहियो। अनि banking awareness is most important. ब्याङ्किङमा चाहिँ म्याक्सिमम् क्वेसन्स ब्याङ्किङ अवेरनेसबाट नै आउँछ।
ब्याङ्किङ सेक्टर्समा चाहिँ के चल्दैछ?
के चल्दैछ, हजुर सर, आरबिआईको के हुँदैछ, कसो हुँदैछ, कस्तो के भयो।
एक्टहरू है।
हजुर सर, त्योहरू एकदमै इम्पोर्टेन्ट, ब्याङ्किङ अवेरनेस एकदमै इम्पोर्टेन्ट छ सर। म्याक्सिमम् क्वेसन्सहरू नै त्यहीबाट नै आउँछ सर।
ब्याङ्किङ अवेरनेस चाहिँ मजाले ध्यान दिनु पऱ्यो। अनि त्यो डे टु डे के हुँदैछ, एभ्री डे एउटा नोट गरेर राख्यो भने चाहिँ सजिलो। एटलिस्ट मेन्स आउनुभन्दा 6-7 मन्थ्स अगाडिदेखि मजाले है।
अगाडिदेखि नै, हजुर सर। हजुर सर, प्रिपेयर गरेर।
एकदम नोट चाहिँ रेडी छ भने चाहिँ लास्ट 10 दिन 12 दिन मजाले रिभिजन गर्न सकिन्छ नि त।
हजुर सर।
अन्त प्रिलिम्स र मेन्सको स्ट्राटेजी चाहिँ कसरी छुट्याउनु ब्याङ्किङ इक्जाममा चाहिँ?
सर, प्रिलिम्स मेन्स एउटा स्ट्राटेजी त यो हो कि हामीले प्रिलिम्सको प्रिपरेसन गर्दाखेरि मेन्सको पनि गर्नै पर्छ।
ओके।
हामीले यस्तो होइन कि प्रिलिम्स म गर्छु, प्रिलिम्स भइसकेर म त्यहाँदेखि पास भएँ, यदि पास भयो भने मेन्सको पढ्छु, हुँदैन त्यस्तो छ।
ओके।
आफूले आफूमा कन्फिडेन्ट राख्नु पर्यो, म छिराउँछु प्रिलिम्स, म गर्छु प्रिलिम्स भनेर कन्फिडेन्ट राख्नु पर्यो। अनि प्रिलिम्स सँगसँगै नै मेन्सको पनि स्टडी त्यति बेलादेखि नै। अब प्रिलिम्स मेरो 10 दिन पछाडि छ भने मैले प्रिलिम्सको मक चारवटा दिँदैछु भने मेन्सको एउटा मक गर्नै पर्यो।
ओके।
त्यसलाई रिभिजन गर्नै पर्यो। जिएससँग एकदमै रुबरु हुनुपर्छ अगाडिदेखि नै सर। किनभने लास्ट मोमेन्टमा आएर म जिएस पढ्छु, जिएसको कभर गर्छु, हुँदैन सर। अलिकति अगाडिदेखि नै रुबरु हुनै पर्यो, जिएससँग युज टु हुनै पर्यो।
एटलिस्ट नोट चाहिँ रेडी रहेर एकपल्ट पढेर, दुईपल्ट गरेर रिभिजन्सको लागि
Yes, sir. रिभिजन, हजुर, हजुर सर, त्यो एकदमै गर्नु पर्यो लास्ट मोमेन्टमा आएर, किनभने ब्याङ्किङ सेक्टरहरूतिर फास्ट हुन्छ प्रोसेस। तपाईँको अब प्रिलिम्स भइसकेर 1-1.5 महिनामा रिजल्ट आइसकेर त्यसको 10-12 दिनमा मेन्स पनि भइहाल्छ।
भइहाल्छ।
त्यो गर्दाखेरि टाइम हुँदैन, टाइम फ्रेम एकदमै कम्ती हुन्छ हाम्रोमा। त्यो भएर चाहिँ प्रिलिम्सको सँगसँगै मेन्सको पनि पढाइ चाहिँ सुरु एकदमै गर्नुपर्छ।
क्वेसन प्याटर्न चाहिँ कतिको डिफरेन्स छ प्रिलिम्स र मेन्सको चाहिँ?
धेरै छ, भेरी भेरी डिफरेन्ट।
कस्तो, मतलब statement base?
Statement base, yes sir, statement base क्वेसन्सहरू ज्यादा भयो। म्याथमेटिक्सको कुरा गर्नु पऱ्यो भने सर, म्याथमेटिक्समा लजिकल क्वेसन्सहरू पुरा डरलाग्दो हुन्छ।
भनेपछि प्रिलिम्समा चाहिँ तिम्रो अब छिटो छिटो गर्नु
Speed, yes sir, yes sir, speed math. अब म्याथ्समा गर्नु पऱ्यो भने स्पिडहरू ज्यादा भयो। स्पिड, प्रिलिम्समा स्पिड म्याटर्स, मेन्समा चाहिँ म भन्छु accuracy.
Accuracy.
Accuracy matters, yes sir. बरु आफूले अब 200 मार्क्सको इक्जाम भयो भने आफूले 100 प्लस, 150 प्लस गर्नु जरुरत छैन। अब इभन सर, मैले पनि मेन्समा 90 प्लस मात्रै अटेम्प गरेको थिएँ, तर एक्युरेसी राम्रो गरेको थिएँ। मैले चाहिँ 90 प्लस मात्रै अटेम्प गरेको थिएँ, अनि एक्युरेसी चाहिँ राम्रो थियो मेरो। अनि बरु तिमी बिलो 100 गर, तर अक्युरेसी चाहिँ राम्रो राख। That is very important छ।
प्रिलिम्समा चाहिँ
प्रिलिम्समा स्पिड एकदम सर, स्पिड, दिमागलाई यताउता नगरिकन एकदमै सर, हजुर।
टाइमै पाउँदैन। डुएबल क्वेसन्स पनि हुन्छ प्रिलिममा त है। त्यो चाहिँ तर स्पिड बढाउनु पऱ्यो। मेन्समा चाहिँ अब अलिकति स्मार्ट प्रिपरेसन।
हजुर, स्मार्टै हुनुपर्छ।
कुन चाहिँ क्वेसन चाहिँ लेफ्ट गर्नु, कुन चाहिँ क्वेसन पहिला गर्नु है।
हजुर, अनि म त्यही अब जिएसमा जो जो पनि अलिकति कठिन हुन्छ जिएस पढ्दाखेरि, उनीहरूलाई यही भन्न चाहन्छु कि स्मार्ट स्टडी गऱ्यो भने it works. गर्नुपर्छ स्मार्ट स्टडी पनि, it works. जहिले पनि हामीले भनिन्छ नि, गधा जस्तो पढेर मात्रै पनि हुँदैन, बिकज यो इक्जाम्सहरूमा लास्टमा आएर जब हातमा आउनु मेन कुरा छ।
मेन त्यही हो।
यस्तो छैन कि हामीले स्टेटमा नम्बर 1 आउनु छ अथवा डिस्ट्रिक्टमा नम्बर 1 आउँछ, त्यस्तो त गन्ती पनि हुँदैन पनि, त्यस्तो ऱ्याङ्कहरू हुँदैन पनि, मेरिट हुँदैन पनि ब्याङ्किङमा। हामीलाई त्यस्तो नम्बर 1 आउनु छ भन्ने अब हुन्छ कतिजनाको, म बेस्ट गर्छु भन्ने हुन्छ, that is their personal choice. तर म चाहिँ भन्छु कि जसलाई चाहिँ अब काम पाउनु खाँचो छ, मलाई काम पाउनु छ भन्ने छ भने चाहिँ हार्डवर्क त गर्नै पर्यो अभियसली, तर हार्डवर्क सँगसँगै smart work, smart study is important.
Important छ है।
Yes sir.
Okay, mainly अब कन्सेप्ट चाहिँ एकदम क्लियर हुनु पर्यो है मेन्सको लागि चाहिँ।
Concept, yes sir, yes sir, concept भेरी क्लियर हुनु पऱ्यो सर।
किनभने मैले कतिजना, थुप्रोजना देख्छु, प्रिलिम्स अब एभ्री इयर पास गरिरहेको छ, मेन्समा रोकिरहेको छ है।
इङ्ग्लिस। Yes.
प्रिलिम्समा त स्पिड भयो, तर उनीहरूलाई पनि म सजेसन गर्छु, अब तपाईँले मेन्सको चाहिँ अब अहिलेदेखि अब प्रिलिम्स हुनुभन्दा अगाडिदेखि एटलिस्ट दुईवटा तिनवटा मक टेस्ट दिँदै गरेर है।
Yes sir, Important, yes sir, yes sir, very important, गर्नैपर्छ सर त्यो चाहिँ।
गर्नुपर्छ है। अनि कस्तो लागिरहेको छ अहिले जब भएर? कतिको डिफ्रेन्स आउँदो रहेछ लाइफमा, मतलब
सर, लाइफ सर धेरै त भएको छैन। It's been like 10-15 days. Very positive sir. घरमा खुसी हुनुहुन्छ, गाउँघरको आफ्नो मान्छेहरू सबैजना खुसी हुनुहुन्छ। फोन कन्टिन्युस आएको आएकै छ मलाई। They are congratulating me. मेरो फोटोजहरू सेयरहरू हुँदैछ। डोनाजले पनि सेयर, हजुर सर, डोनाजले पनि सेयर गरेको थियो। अनि धेरै सर, धेरै डिफ्रेन्ट।
मतलब अलिकति अब दिमाग पनि है हल्का भएको जस्तो।
Yes sir, very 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 much sir. किनभने सर मैले 1 साल 2 सालको कुरा मात्रै होइन सर मेरो, it's been like almost 4 years मैले प्रिपरेसनको स्टार्टदेखि नै भनौँ भने गर्दै आएको, ट्राई गर्दै आएको। फर्स्ट फर्स्टमा त अब एक सालहरू जस्तो त मलाई अलिकति मेन्टल्ली प्रिपेयर हुनु नै टाइम लाग्यो।
ओके।
अब मैले मेरो वर्थ बुझ्नु नै टाइम लाग्यो, मैले भनौँ भने मेरो वर्थ बुझ्नु नै टाइम लाग्यो। आफ्टर that घरमा गएँ, घरमा गएर पनि आफ्टर यहाँ द्रोणा सकिसकेर घरमा गएर पनि अब आइडल बसिरहिनँ म। I used to teach students, ट्युसन्सहरू थियो मेरो।
ओके।
अनि त्यसले पनि सर मलाई धेरै हेल्प गर्यो ट्युसन्सहरूले पनि, because day to day नानीहरूको उयोसँग रुबरु भइरहनु पर्थ्यो। फेरि मेरो ट्युसन्सहरूमा सिबिएसई ब्याकग्राउन्डको पुरा थियो, अनि CBSE background is very helpful, even म्याथ्सहरू। त्यो मैले पर्सनली फिल गरेको कुरा त्यो चाहिँ सिबिएसईको पढाइ it's very important, very helpful हुँदो रहेछ आफूलाई। अन्त त्यो नानीहरूसँग त्यो रुबरु हुँदाखेरि पनि मलाई धेरै हेल्प भयो। अब एट टाइम्स I अब फ्रस्ट्रेट हुन्थेँ। अनि
त्यसले पनि अलिकति है पोजिटिभिटी गर्थ्यो।
Yes, sir. पुस चाहिँ एकदमै, मैले आफूलाई पुस चाहिँ एकदमै गरेँ। Three Ps are very important sir, म चाहिँ भन्छु, practice, perseverance and patience.
Okay.
Three Ps are very important. Patience हुनुपर्छ। आजको दिनमा हुँदैन हुँदैन, अब भएन, के गर्नु सकिन्छ आफूले? गर्नु त केही पनि सकिँदैन। नेक्स्ट स्टेप मजाले लिनु पर्यो। हुँदैन, मेरो पनि त्यस्तै हुन्थ्यो सर।
ओके।
प्रिलिम्स हुन्थ्यो, मेन्स निस्किन्थेन, मेन्स हुन्थ्यो, ए सरी, कोही बेला प्रिलिम्सै हुन्थेन, अनि मेन्स पनि कोही बेला सानो मार्जिनले 2 मार्क्स 3 मार्क्सहरूले ब्याक हुन्थ्यो।
नेपाली आइबिपिएस पिओमा नि यस्तो 0.2 कति भन्दै थियो?
Yes sir, 0.25.
0.25 है।
0.25,
0.25 भनेको अब एउटा क्वेसन लेफ्ट गरेको भए नि पास हुने।
पास हुने।
एटेम्प्ट होइन, लेफ्ट, रङ एन्सर लेफ्ट गऱ्यो भने Pass हुने।
Yes sir, yes. सो सर, अब त्यस्तो भएर चाहिँ अब धेरै सालमा चाहिँ अब यो सक्सेस आयो, त्यही भएर चाहिँ I'm very much happy and content अहिले चाहिँ।
अनि निवास, अब अझै फ्युचरमा के छ प्लानहरू?
फ्युचरमा सर क्लियर राखेको छु कि पिओ बस्छु, अभियसली पिओ बस्छु, किनभने पिओहरू बस्यो भने अब अलिकति उयोमा नै हुन्छ है, क्लरिकल लेभल भन्दाखेरि अलिकति उयोमा हो भनेर पिओ एकदम बस्छु भनेर सोचेको छु।
ओके।
मोस्टली आरआरबी पिओ अलिकति ज्यादा फोकस गरेर अटेम्प्ट गरौँ भनेर भनेको छ।
ओके।
अनि त्यही नै छ सर, त्यहाँदेखि अरू त अब चलिहाल्छ सर, अब त लाइफ।
अरू त चलिहाल्छ है। अब टेन्सन अलिक कम्ती भयो।
हजुर।
अन्त घरमा सबैजना एकदम खुसी हुनुहुन्छ होला?
एकदमै सर, एकदमै। विशेष गरी मेरो आमा बाबा भाइ, they are very happy about it. अब आमा बाबाले पनि, because अब मेरो बाबा पनि अब वर्किङ हुनुहुन्छ।
हजुर।
अनि मेरो बाबा पनि अब यसपालि टिचर हुनुहुन्छ, अन्त यसपालि रिटायरमेन्ट हुनुहुन्छ बाबाको पनि। अनि अब सर त्यही हो नि, अब घरको अवस्था है सर, अब रिटायरमेन्ट हुनुहुँदैछ बाबा है, अब त्यसपछि अब अलिकति, हजुर, यस सर, फाइनेन्सियली अब अलिकति रिप्लेस गर्ने मान्छे चाहियो, स्ट्रङ चाहियो। अब हुन त मेरो भाइ पनि गर्छ टिचिङ र पनि अब इनफ हुँदैन कोही बेला फाइनेन्सियली। मेन त फाइनेन्स हो सर, फाइनेन्सियली नै हो मेन। हामी कामहरू किन खोज्छौँ? फाइनेन्सै हो, फाइनेन्सियलको लागि।
फाइनेन्स स्टेबल भने लाइफ पनि स्टेबल भइहाल्छ।
That is practical. कसैले भन्छ कि अब होइन त्यस्तो होइन होइन, तर फाइनेन्स।
लाइफ स्टेबल लागि त finance.
Yes sir, yes sir, that is practical thing. Yes sir, लाइफमा त्यो प्र्याक्टिकल कुरा हो। अनि अब त्यो टेन्सनहरू थियो धेरै है सर। अब यसपालि बाबा पनि रिटायर हुनुहुँदैछ, मेरो काम हुन्छ हुँदैन, अनि त्यही भएर नै आमा बाबा भाइ फ्यामिली भेरी ह्याप्पी, यस।
हामी पनि एकदम खुसी लागेको छ है। अब तिमीले कति कहिलेदेखि ट्राई गरेको, 2022, यत्रो 3 इयर्स, 4 इयर्स। आफूले भन्यो नि तिमीले 3P, that was very important, that is very important for competitive exams.
तिमीले त्यसलाई लिएर आयो, यत्रो दिनसम्म ल्याउनु पनि एउटा ठुलो कुरा हो नि त।
Yes.
Finally achievement गर्यो। अब सपोज तिमीले लास्ट इयर अब क्विट गरे भए अहिले यो स्टेजमा हुन्थेन तिमी।
Yes, sir.
ए, 3 साल त मैले कोसिस गरेँ, अब हुँदैन रहेछ भनेर छोडेको भए त अहिले तिमी यहाँ स्टेजमा हुन्थेनौ नि त। But you did, होइन? तिमीले कोसिस गर्यौ, finally you did. हामी एकदम खुसी रहेको छ है। Congratulation yours, all the best for future. Thank you.